केही मागहरू छन् जसले चाहिँ मार्केटमा म्यानिपुलेसन बढाउँछ भन्ने पनि एउटा डर छ नि त। नर्मल इन्भेस्टर जसले लाख 2 लाख लगानी गर्नुहुन्छ, जोसँग करोडौँ छैन, उनीहरूको लागि चाहिँ यो सिचुएसनले अलि झन् गाह्रो बनाउने हो कि केही मागहरूले भन्ने?
कुन चाहिँ मागले भन्नुहोस् त?
एओन जस्ताले आयो भने म्यानिपुलेसन इजी बनाउने भयो नि।
एओएन त हामीले मागेकै छैनौँ, एओएन मागेकै छैनौँ हामीले।
हजुर, माग आइरहेछ नि त सर, त्यही भएर।
यदि एओएन सुन्न आइरहेछ, तर एओएन यदि लगाउँछ नै भने पनि, नियमनकारी निकायले लगाउँछ नै भने पनि
हजुर।
1000 कितासम्म मात्र एओएन राख्न पाउने नियम चाहिँ हुनुपर्छ हैन। यदि लगाउँछ नै भने बेच्नेतिर पनि किन्नेतिर पनि।
हजुर।
कुनै लगानीकर्ताले म 1000 किता किन्छु भनेर 1000 किताको एओएन राख्छ भने त्यसले पुँजी बजारमा नराम्रो प्रभाव पार्दैन हैन। कतिपय अवस्थामा के छ भने मान्छेले 13 किता सेयर बेच्न बस्या हुन्छ, किन्नेले 10 किता खाइदिन्छ, 3 किता बाँकी रहन्छ।
हजुर,
त्यो 3 किता बेच्नलाई फेरि कि अडलट कारोबारमा जानु पर्यो कि अर्को चाहिँ 10 किता किनेर 13 किता बनाएर अथवा 15 किता किनेर 18 किता बनाएर फेरि अर्कोपल्ट बेच्नु पर्यो।
अलर्ट गर्नु पर्यो।
यस्तो अप्ठ्याराहरू छन् हैन। यस्तो अप्ठ्यारो समाधान गर्नुको लागि सानो सङ्ख्यामा एओएनको कुरा गर्दाखेरि केही फरक पर्दैन, त्यसले आम सर्वसाधारण लगानीकर्तालाई हित नै गर्छ।